आज त सबैभन्दा धेरै व्यापारी आउने होइन, यहाँ आउँछ होइन। तपाईँ झन् मेन ठुलो व्यापारी भइहाल्नुभयो होइन। कस्तो भइरहेछ त? म सानो व्यापारीसँगै हिँड्दा। सही हो त, एक्स्ट्रा।
तिम्रो त हाम्रो युट्युबमा आइहाल्छ।
एकदम एकदम हजुर एकदम।
युट्युब हेर्नु।
ल सबैजना आउनुभएको छ।
अब तपाईँहरूले अहिलेसम्म हामीलाई यति साथ दिनुभएको छ र कम्पनीले पनि यो कुरामा एकदम पोजिटिभ छ। यो दौरानमा तपाईँहरूले दिएको then अबदेखि लिएर लगावदेखि लिएर मार्केटमा जुन एउटा डिस्ट्रिब्युसनको कन्ट्रिब्युसनमा हेर्ने हो भने पनि तपाईँहरूको एकदमै यसको वर्णन गरेर बयान गरेर साध्य पनि छैन।
रमाइलो गरिराख्नु भएको छ बाहिर। Hello everyone, welcome back to my new vlog है। आज चाहिँ भ्लगको सुरुवात हुँदैछ घरैबाट। आज मङ्गलबार चाहिँ होइन। आज जस्ट मैले चाहिँ आज भ्लग किन गर्दैछु भने होइन, आज चाहिँ सूर्य लाइफ कम्पनीको होइन, सूर्य नेपाल कम्पनीको चाहिँ एउटा के अरे प्रोग्राम हुँदैछ। त्यहाँ म चाहिँ जानको लागि रेडी भइरहेको छु। र माथि पसलमा चाहिँ मैले भाइलाई इस्माइललाई राखेर म चाहिँ जानु लागिरहेको। अब दिदी हुनुहुन्छ, अब म चाहिँ पसल गएर दिदीलाई रिसिभ गरेर म चाहिँ सिधा आरती होटलमा जानेछु है। हेरौँ आजको प्रोग्राम कस्तो हुनेछ। फाइनल्ली गाइज है, अहिले चाहिँ पसल आइसक्यो। पसल आएर यहाँ हाम्रो साउनी हुनुहुन्छ ईश्वरी कटवाल, नेता दिदी हुनुहुन्छ। हाम्रो दिदी र म चाहिँ जाने हो आज। दिदी कस्तो एक्साइटेड भइरहेछ त?
पुरा एक्साइटेड।
हो र?
ए बिस्कुट खाँदै गरेको।
त्यही त, आज त सबैभन्दा धेरै व्यापारी आउने होइन, यहाँ आउँछ होइन। तपाईँ झन् मेन ठुलो व्यापारी भइहाल्नुभयो होइन। कस्तो भइरहेछ त? म सानो व्यापारीसँगै हिँड्दा मार्नु हुने भयो। अझ यहाँ ठुलो व्यापारी हुन्छ, उहाँ जानु भएन है आन्टी?
अहिले
यहाँ हुनुहुन्छ
भएको कुरा चाहिँ
हाम्रो साउनी हो होइन गाइज। जस्ट अब हेरौँ अझै ठुलो ठुलो व्यापारीहरूसँग भेटाउनेछु आज चाहिँ। खादबारीको मेन व्यापारी, ए यता मासु व्यापारी यता हुनुहुन्छ गाइज। अस्ति मासुवाली, ओ मेरो कन्टेन्ट आयो ल गाइज, कन्टेन्ट फर्स्ट वेमै आउँछ क्या गाइज। ल यो चाहिँ
सुजन, त्यहाँ तिमीलाई पैसाको चेक आइरहेछ सानो व्यापारीलाई।
ल, ओहो मेरो चेक, ओहो ल हेरौँ गाइज।
चेक आइरहेछ।
मेरो म नि सानो व्यापारी नै हो नि, सानो तिनो त 1.5 लाखको चेक गाइज। तर यो चाहिँ मैले साइन हानेर मलाई रिटर्न आएको कि। जस्ट आज चाहिँ मङ्गलबार भएकोले गर्दा, ए शुक्रबार भएकोले गर्दा होइन, यो चेक चाहिँ आज उयो भएन, पर्सि उयो हुन्छ। जस्ट अब चाहिँ हामी ढिलो नगरी जाँदैछौँ। 3 बजे बोलाएको हो नि त, अब 3 भन्दा नि अलिकति बढी भइसक्यो। त्यही अब चाहिँ जानेछौँ चट्टसँगले गाइज। पर भेटौँ। फाइनली गाइज हामी चाहिँ आरती होटलै आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ हो होइन। होइन दिदी? दिदी लजाइराख्नु भएको छ नि त, त्यो केही बोलेको छैन। दाइ चाहिँ अलि भर्खर निक्लेर जानुभयो, अब बिस्तारै जान्छौँ। मेरो जीवन सर ठिक छ, ठिक छ नि होइन? तपाईँ हो उताबाट आउनुभएको? अलिक अङ्कल पनि आउनुहुन्छ।
अङ्कल पनि आउनुहुन्छ।
ओ बुवा, ओ दाजु दर्शन दाइहरूले आउनुभएको छ। यहाँ चिया के के खानु छ।
तिम्रो त हाम्रो युट्युबमा आइहाल्छ।
एकदम एकदम हजुर एकदम।
युट्युब हेर्नु।
ल सबैजना आउनुभएको छ। हामी चाहिँ भित्रै जाँदैछौँ। चिया खाने हो गाइस। हुन्छ दिदी, दिदी आउनु न। कस्तो राम्रो नेपाली वेशभूषा है, नेपाली टोपीमा। गाइज हामी टोपी लाउन जाँदैछौँ। स्वागत हामीलाई गर्दै हुनुहुन्छ।
दिदी यहाँ एक्लै दोधारमा हुनुहुन्छ। टोपी लाउनुहुन्छ नि, छोरी मान्छेले टोपी लाउँदा राम्रो सुहाउँछ नि।
टोपी सानो भयो। लु।
ढाका टोपी लगाइदिनु ठिकै छ।
नलगाउँदा हुन्छ दाजु।
ल सही हो ल, एक्स्ट्रा दिदी तपाईँसँग एक्स्ट्रा।
म सबैभन्दा
ल ढाका टोपी लगाएर रेडी है, नेपाली ढाका टोपी। म नि गाइस ढाका टोपी लगाएर एकदम स्टाइलिस भइसकेको छु। अब हेरौँ पछाडि बसिरहेको छौँ। गाइस आज चाहिँ टोपी दिवस लाउनु न,
दिन्छ, बिहानको कलिलो घामको किरणले दिन्छ।
आज चाहिँ टोपी दिवस जस्तो भएको छ है।
हाम्रा आज सूर्य नेपाल हुर्किन तपाईँहरूको यथेष्ट मेहनत परेको छ र हाम्रो हुर्काइको सहयात्री बन्नुभएकोमा यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
सबको हिमालयको पनि टाउको ठुलै छ होइन। ओहो
विविधतामा एकता नेपालीको जनजीवनको मर्म भए जस्तै सूर्य नेपालको मर्म सुरुवातदेखि नै नेपालीका विविध आवश्यकताको वस्तुहरू उत्पादन गर्ने रहेको छ। हाम्रो वर्षौँदेखिको यस प्रभावशाली सम्बन्धलाई प्रगाढ बनाउन आज हामी तपाईँहरूकै यो सुन्दर नगरी सङ्खुवासभाको खाँदबारीमा आएका छौँ।
हेलो हजुर,
हामीसँग हुनुहुन्छ खाँदबारी सङ्खुवासभाका रिजनल सेल्स म्यानेजर दामोदर शर्माजी हुनुहुन्छ। उहाँलाई म स्वागत तथा परिचय गर्न चाहन्छु। त्यसै गरी खाँदबारी सङ्खुवासभाका एरिया इन्चार्जजी हुनुहुन्छ रविन्द्र शाहीज्यू, उहाँलाई स्वागत तथा परिचय गराउन चाहन्छु। अब अगाडि रहनुहुने दिग्गज व्यक्तित्व आदरणीय महानुभावज्यूहरूको यो अगाडिबाट चाहिँ सरसरी हजुरहरूको नाम, ठेगाना अनि फर्म सहितको एकदमै छोटो परिचय दिनुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म कुमार श्रेष्ठ, मेरो घर खाँदबारी नगरपालिका 7, माथि नयाँ बजार। मेरो फर्मको नाम, चुरोट बेच्ने फर्मको नाम चाहिँ नयाँ बजार स्टोर। धन्यवाद।
नमस्कार, म कमलजङ मोक्तान। मेरो यो फर्मको नाम चाहिँ प्रवासी स्टोर एन्ड सप्लायर्स छ। मेरो सभा पोखरी 1 धुपु।
नमस्ते, मेरो नाम पुष्पराज बराल, बराल स्टोर, खाँदबारी 1।
सुभाष कालाखेती, सभा पोखरी 3, नब्बे 9 स्टोर।
नमस्ते, यो फर्ममा चाहिँ चाँदनी सप्लायर्स, म यस जिल्लाको आधिकारिक विक्रेता हिमाल श्रेष्ठ सर है।
नमस्कार, म लालबहादुर तामाङ, घर चाहिँ मकालु 5 नुम। हाम्रो फर्मको नाम चाहिँ सृष्टि स्टोर। नमस्कार, म गणेश राई, मेरो चाहिँ मकालु 3 र मेरो गणेश किराना पसल पूर्वाजी सेवा छ।
नमस्ते, म कुमार श्रेष्ठ, अलम स्टोर, खाँदबारी 1।
नमस्ते, मेरो नाम चाहिँ सुरज श्रेष्ठ, ठेगाना खाँदबारी 1, फर्मको नाम चाहिँ सुरज स्टोर।
नमस्ते, म श्रेष्ठ, मेरो फर्मको नाम खाँदबारी सुपर मार्केट।
नमस्ते, म डम्बर बमजन, सभा पोखरी 1 धुपु, जेनी किराना पसल।
नमस्ते, मेरो नाम दिव्यराज कटेल, रन्जु स्टोर, सभा पोखरी 1।
नमस्ते, म श्रेष्ठ, करुणा किराना स्टोर, खाँदबारी 1।
नमस्ते, मेरो नाम सित कुमार कार्की, फर्मको नाम एसके स्टोर, मकालु 3, गढी।
नमस्ते सबैलाई, मेरो नाम प्रेम कुमार गुरुङ, पसल किराना पसल, खाना बजार।
नमस्कार, म सुलभ लोभी, आरजे ट्रेडर्स, खाँदबारी 1। नमस्ते, मेरो जिमी भट्टराई, प्रभु ट्रेड एन्ड सप्लाइज, खाँदबारी।
नमस्कार, मेरो नाम ईश्वर प्रसाद राई, साउराम स्टोर्स, तुमलिङटार।
नमस्कार, भरत कटुवाल, मकालु गाउँपालिका नुम, नितेश किराना पसल।
Rajendra Bhagat Shrestha, Manokamana trade and supplies, Manebhanjyang बजार।
नीलो घामले दिन्छ। पूर्वी आकाशबाट जति घाम पश्चिमतिर लम्कँदै जान्छ त्यति नै सूर्यको ताप बढ्दै जान्छ र समय बिस्तारिँदै जान्छ। ठिक त्यसरी नै नेपालको आकाशमा एउटा उज्जवल सूर्यको उदय भयो, स्थापना भयो हामी सबैको सूर्य नेपाल प्राली। सुरुवाती बेला त्यति सहज थिएन। बजारमा कमसर गुणस्तर भएका ब्रान्डहरूको दबदबा थियो। त्यसैबीच हामीले हाम्रो अन्तर्राष्ट्रिय स्तरको उत्पादन शिखर, खुकुरी, पाइलट, सूर्य जस्ता ब्रान्डहरू बजारमा ल्यायौं। मनमा एकातिर डर थियो भने अर्कोतिर हौसला। गुणस्तरीय सामान मात्र भएर ती ब्रान्डहरूसँग प्रतिस्पर्धा गर्न कठिन थियो। तर सम्पूर्ण व्यापारी साथीहरूको अथक परिश्रम र निरन्तर साथले प्रतिस्पर्धा मात्रै नभई ती ब्रान्डहरूलाई विस्थापित गर्न सफल भयौं। हाम्रो यो सफलताको जग तीनवटा मुख्य कुराले मजबुत बनाएको छ: गुणस्तरीय उत्पादन, चुस्त बिक्री वितरण र यहाँहरूको निरन्तर साथ। द्वन्द्वकालीन समय होस् या भूकम्पको अप्ठ्यारो वा कोरोनाको महामारी नै किन नहोस्, तपाईहरूको यो साथले कहिले पनि हाम्रो व्यापारमा कुनै किसिमको प्रभाव परेन। यसरी सँगै अघि बढ्दै 36 वर्षको लामो यात्रा पार गर्दै सूर्य नेपाल प्रालीले देशको सम्पूर्ण राजस्वको 3% योगदान गर्दै देशकै सबैभन्दा बढी राजस्व बुझाउने संस्था बनेको छ। नेपालको अर्थतन्त्रमा यो योगदान सूर्य नेपालको मात्रै होइन, हामीसँग जोडिएका हरेक व्यापारिक मित्र, हरेक श्रमिक तथा हरेक कृषकको व्यक्तिगत योगदान पनि हो। नेपालमा अहिले रोजगारीको कमीको कारण वर्षेनी लाखौं युवाहरू विदेशिएका छन्। ससाना कुरामा पनि आयातमा निर्भर हाम्रो देशमा सूर्य नेपालले देशभरको 80,000 भन्दा बढी परिवार, 8,000 भन्दा बढी सुर्ती कृषक सहित लाखौं व्यक्तिहरूको स्वदेशमै रोजगारी सिर्जना गरी आत्मनिर्भर बनाउन सफल भएको छ। सूर्य नेपालले देश र सम्पूर्ण देशवासीलाई विपद आइपरेको बेलामा देशका अत्यावश्यक क्षेत्रहरूमा सहयोग गर्न सधैँ अग्रणी भूमिका खेल्दै आएको छ। यो देशमा सूर्य नेपाल जस्ता धेरै कम्पनीहरूको खाँचो छ।
ओके, यहाँ पाल्नुभएको सम्पूर्ण सबैजनालाई नमस्ते। म चाहिँ सुदम न्यौपाने र हजुरहरूको सामु आज जोडिएको छु र केही गीतहरू लिएर आएको छु। आशा गर्दछु हजुरहरू पनि साथ दिनुहुन्छ, रमाइदिनुहुन्छ भने है त। गीत आउँछ भने चाहिँ सँगै गाउँदा पनि हुन्छ है। र ताली बजाउनु चाहिँ नबिर्सिनु होला है।
विक्रेता अथवा वितरक सङ्खुवासभा खाँदबारीका आदरणीय हिमाल श्रेष्ठज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु।
यस सूर्य नेपाल प्रणालीबाट आयोजित यो कार्यक्रम, यो मितेरी उत्सवमा पाल्नुहुने सम्पूर्ण मेरा विक्रेता साथीहरू, व्यापारी साथीहरू, यस जिल्लाकालाई मेरो हृदयदेखि नै, मेरो भित्र मनैदेखि नै आफ्नो एकदम व्यस्तताको समयलाई एकदमै थाती राखेर घर परिवारमा कसैलाई छोडेर आइदिनु भयो। यो साङ्गीतिक माहौल अथवा यो एउटा मैले बुझ्न आएकोमा एउटा अवेरनेस प्रोग्राम पनि हो। अहिले हामी यो एक्सपोज गर्छौँ यो विषयमा। यसमा आइदिनु भयो, मेरो भित्र हृदयदेखि नै मनैदेखि धेरै धेरै धन्यवाद। यो 36 वर्षको दौरानमा अब मेरो श्रद्धेय बुवा श्री राम श्रेष्ठले 2054 मेबी सायद 2055देखि श्री हिमालय ट्रेडर्सको नामबाट आधिकारिक विक्रेता भएर काम गर्नुभएको थियो। म सानै थिएँ त्यतिखेर। अब अहिले त हाल श्री चाँदनी सप्लायर्सको नाममा हामी काम गर्दैछौँ। यो दौरानमा मैले सानैदेखि नै आफूलाई पेसा पढ्दैखेरि पनि हामी चुरोटको वितरक भनेर चिन्थ्यौँ। अब किराना त अब थुप्रै सामान बेचे पनि हामी आफैलाई चिन्ने चाहिँ चुरोटको साहुजी भनेर चिनिने जहाँसम्म लाग्छ त्यो थियो। अब तपाईँहरूले अहिलेसम्म हामीलाई यति साथ दिनुभएको छ र कम्पनीले पनि यो कुरामा एकदम पोजिटिभ छ। यो दौरानमा तपाईँहरूले दिएको then अबदेखि लिएर लगावदेखि लिएर मार्केटमा जुन एउटा डिस्ट्रिब्युसनको कन्ट्रिब्युसनमा हेर्ने हो भने पनि तपाईँहरूको एकदमै यसको वर्णन गरेर बयान गरेर साध्य पनि छैन। म एकदम हम्बल छु यो कुरामा, तपाईँहरूले एकदम साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। अब म एकदम धेरै लामो मन्तव्य राखेर बोल्नुभन्दा पनि छोटो मिठोतिर अब लाग्न चाहे। आज यस विशेष साँझमा यहाँहरू सबैजना रमाइरहनु भएको छ भन्ने म विश्वस्त छु। हामी व्यापारीहरूको चासो सधैँ कसरी कम लगानीमा र कम जोखिममा बढी प्रतिफल दिने भन्नेमा हुन्छ। यसका लागि गुणस्तरीय सामान, चुस्त बिक्री वितरण र बृहत वितरण सञ्जाल हुन जरुरी छ। त्यसैले हाम्रो प्रयास पनि यी चिजहरूलाई कसरी अनुसरण गर्न सकिन्छ भन्ने नै हुन्छ। आगामी दिनहरूमा हामी यी चिजहरूलाई अझै सुदृढ गर्दै लैजानेछौँ। हाम्रो साथ र सम्बन्ध यसरी नै निरन्तर अगाडि बढ्ने कुरामा म विश्वस्त छु। अब म यहाँहरूलाई सुर्तीजन्य सामग्रीको प्रचार प्रसार सम्बन्धमा भएको केही परिवर्तन बारे जानकारी गराउन चाहन्छु। यो एउटा अवेरनेस हो। वर्तमान नियमअनुसार चुरोट लगायत सुर्तीजन्य सामग्रीको प्याकेजिङमा चेतावनी फोटो लगायतका सामग्रीले प्याकेटको पहिलाभन्दा धेरै ठाउँ ओगट्नु पर्ने भएकाले हाम्रो चुरोटको प्याकेटहरूप्रति त्यही अनुरूप बजारमा आउनेछन्। यहाँहरूलाई आश्वस्त पार्न चाहन्छौँ कि प्याकेट बाहिरको रङ रोगन जति परिवर्तन भए पनि भित्रको चुरोटको गुणस्तर उही पहिलाको जस्तै रहनेछ। यी कुरा हजुरहरूले पनि पहिलाको जस्तै ग्राहकहरूलाई सुसूचित गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
निमन्त्रणामा पनि तपाईँहरू आउनुभएको छ र यो कार्यक्रमको चाहिँ यो जुन फर्मल कार्यक्रमको अन्तिम क्षण भए पनि हाम्रो यहाँनिर खानपिनको कार्यक्रम हुन्छ, रमाइलो कार्यक्रमहरू हुन्छ, त्यसमा अन्तिमसम्म बस्नुहुनेछ।
गाइस यस्तो पनि अब यस्तो भएर आउने रहेछ है। यो चाहिँ किन देखाएको भने बच्चाहरू यस्तो जन्मिन्छ आमाहरूले खाँदाखेरि भनेर है गाइस। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस,
र
भन यो कुन चुरोट हो?
फोटो सानो आउँथ्यो, यो सानो हुन्थ्यो।
आजको गर्न चाहन्छु फेरि पनि सङ्खुवासभा खाँदबारीका आधिकारिक विक्रेता आदरणीय हिमाल श्रेष्ठज्यूलाई यस कार्यक्रमको फर्मल रूपमा समापन अनि धन्यवाद ज्ञापन
अब यो फोटो चाहिँ यो प्याकेटमा अलि धेरै भागमा आउँछ के। पहिले यो 75%मा हुन्थ्यो, अब 90%मा हुन्छ।
यहाँ दिमाग
गरिदिनुका लागि म फेरि पनि
अनि
यस्तो भइरहेछ।
स्टेजमा बोलाउन चाहन्छु।
त्यसले गर्दाखेरि अनि यो पहिला यो मात्रै फोटो हुन्थ्यो हरेक चुरोटमा।
हजुर।
अब अहिले यस्तो पनि फोटो आउन सक्छ, यस्तो पनि आउन सक्छ, फोटोहरू चेन्ज हुनसक्छ। अब त्यो हुँदा फेरि यो अर्को के चुरोट आयो, खुकुर त यस्तो थियो, शिखर त यस्तो थियो भन्ने हुन्छ नि त तपाईँहरूलाई कन्फ्युज।
तर मिनी प्याक हो यो चाहिँ।
अब लगभग हामीले जुन अवेरनेस प्रोग्राम पनि भन्यौँ प्लस साङ्गीतिक पनि भन्यौँ।
होइन, फुल नै हो।
सुदन सर के छ, ठिक छौँ नि हामी यहाँ,
ओहो ठिक छ मामा, ठिक छ मामाश्री है।
बाँकी नै छ नि।
अब चाहिँ के हुँदैछ हाम्रो?
अब यसो ड्रिङ्क्स पालो आउँदैछ होइन, अब सानो चिया नास्ता,
अब ड्रिङ्क, ए मामा अब ड्रिङ्क्सको पालो है। अनि
त्यस पछाडि आएर फेरि साङ्गीतिक कार्यक्रम हुने बाँकी छ, साङ्गीतिक साँझ हुने बाँकी छ है।
साङ्गीतिक साँझ। ओ यो चाहिँ भव्य है गाइज है, व्यापारीहरूको भव्य हो। यस्तो रमाइलो रहेछ है। म चाहिँ फर्स्ट टाइम आएको, एकदम धेरै धेरै धन्यवाद मलाई दिन यहाँ उयो बोलाउनु भएकोमा है। स्पेसल मेरो लागि चाहिँ फर्स्ट नै हो। हेलो भाउजू, हाई भनिदिनु न, हाई भनिदिनु न। ल हाम्रो भाउजू हुनुहुन्छ, राम्री भाउजू।
अझै गाइस फोटो खिच्ने फोटो सेसन भइरहेछ। अब चाहिँ गाइस ड्रिङ्क्सको होइन चिया नास्ताको व्यवस्था भएको छ। अब चाहिँ अब हामी चाहिँ ड्रिङ्क्स गरिँदैन होइन, अब हेर्ने हो कस्तो कस्तो छ होइन, के गरिदिन्छ त्यही गर्दैछ। अब एकछिन अब साइडमा गएर बस्छु मलाई। खानेकुरा चाहिँ धेरै रमाइलो हुँदैछ है। हो यार, नाइट क्लब जस्तो रमाइलो हुनेछ है। रमाइलो हुनेछ गाइस। अब चाहिँ 7-8 बजीसम्म रहन्छ होला क्या। नाचौँ भन्ने रहेछ है गाइस। खानाको खाने बेला भएको छ होइन, खाना खाने अब 8 बजिसक्यो। अनि चाहिँ खाना खाएर हामी चाहिँ घर जान्छौँ है। सो अब दिदीलाई चाहिँ म घर पुर्याउँछु है। अब आजको भिडियो दिदी एक्लै हुन्छ है।
दिदी एक नम्बर डर छिर्मा छु फेरि।
अब
मलाई छोडेर गइसक्यो भाइहरूले।
सबैजना गइसक्यो, अब म पनि उहाँलाई छोड्नेछु होइन। अब खानासाना चाहिँ अब खासै खाइँदैन होला धेरै, अब अगाइयो नि त होइन, रमाइलो पनि गरियो।
आज धेरै रमाइलो गरियो भन न। मलाई पवन दाई देखेर छक्क लाग्यो।
पवन दाई खतरा डेन्जरै हुनुहुँदो रहेछ, उहाँको डान्स साह्रै राम्रो लाग्यो है। हामीलाई उहाँले जस्ट इन्जोय दिनुभयो, जस्ट रमाइलो भयो। अब चाहिँ गाइज है यस्तै भयो, कस्तो भयो तपाईँहरूलाई नि सायद राम्रो लाग्यो होला है। अनि यसो भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गरिदिन्छु। Bye bye.